सबभन्दा पहिले युवा तथा खेलकुद मन्त्रालयले यो बैठकको आयोजना गरेर खेलकुद विकासको निम्ति चासो दिनुभएकोमा म भक्तपुर नगरपालिकाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ विषय चार पाँचवटा थियो मैले बुँदागत रूपमा प्रश्न पार्ने गर्छु। विद्यालय स्तरमा हुने खेलकुद प्रतियोगिता र प्रशिक्षण भन्ने सन्दर्भमा भक्तपुर नगरपालिकाले निरन्तर रूपमा 6वटा खेलको प्रशिक्षण दिइरहेको छ। एउटा भलिबल खेल, football, boxing, gymnastic, table tennis र कराटे, यी 6वटा खेलको निरन्तर रूपमा हामीले प्रशिक्षण दिँदै आइरहेका छौँ। र त्यसै गरिकन यो स्थानीय स्तरको खेलकुद पूर्वाधारको विकास भन्ने सन्दर्भमा पनि अहिले भक्तपुर नगरपालिकाले पूर्वाधारको हिसाबले 3वटा कभर हल हामीसँग तयारी अवस्थामा छ। एउटा वडा नम्बर 10मा बक्सिङको छुट्टै कभर हल छ, 10 नम्बर वडामै टेबल टेनिसको छुट्टै कभर हल छ, वडा नम्बर 8मा खेलकुद कभर हल भनेर त्यहाँ जिम्नास्टिक र ब्याडमिन्टनको छुट्टै छ। र यसरी 3वटा अहिले पूर्वाधारहरूमा हामीसँग तयारी छन् भने तयारीको क्रममा शहीद स्मृति खेल मैदान अलि ठुलो खालको भएको हुँदा भक्तपुर नगरपालिका आफैले गर्नको निम्ति त्यसमा गाह्रो छ। हामीले यस मन्त्रालयबाट अपेक्षा गरेको भनेको त्यो हो, किनभने त्यसमा अलिकति ठुलो लगानी पर्ने भएकोले हामीले छुट्टै बनाउन सकिराखेका छैनौँ। जस्तै हाम्रो तयारीको क्रममा महेश्वरी खेल मैदान छ, हामीले 3-4 करोड रुपियाँ यो वर्ष राखेका छौँ र त्यो यतिले जग भए पनि आउँछ भन्ने सोचले त्यो काम लागेका छौँ, त्यो रङ्गशालाको हिसाबले। जहाँसम्म यो तेस्रो नम्बरमा खेलाडीलाई तथा निजको परिवारको रोजगारी भन्ने सन्दर्भमा छ, भक्तपुर नगरपालिकाले विद्यालय विद्यालयमा पूर्णकालीन खेलकुद प्रशिक्षकहरू नियुक्ति गरेको छ। त्यसको सबै व्यवस्था नगरपालिका आफैले गर्छ र नियमित रूपमा प्रशिक्षकहरू यो विभिन्न खेलकुदका प्रशिक्षकहरूलाई पनि त्यसरी नै हामीले पारिश्रमिक दिने गरिराखेका छौँ। भने उपचार सेवा प्रदान गर्ने विषयमा भक्तपुर नगरपालिकाले अहिले हस्पिटल आफ्नै 100 बेडको हस्पिटल भएको हुँदा खेलाडी होस् या अन्य गरिब होस् सबैलाई निःशुल्क नै त्यहाँ हुन्छ। खेलाडी जस्तो खेलको विषयमा केही घटना घटिहालेछ भने जति पैसा लागे पनि नगरपालिकाले बेहोर्ने र त्यसको निःशुल्क उपचार गर्ने हामीले गर्दै आइरहेका छौँ। र ठाउँ ठाउँमा पनि हाम्रो स्वास्थ्य केन्द्र भएकोले वडा वडामा सञ्चालनमा रहेका विभिन्न खेलकुद प्रशिक्षणहरूमा घाइते यताउति भयो भने तत्काल डाक्टर उपलब्ध हुने व्यवस्था हामीसँग छ। त्यसै गरिकन अर्को खेलकुदका जुन खेलाडीका सन्ततिहरूको निम्ति शिक्षा स्वास्थ्यको विषय छ, विशेष गरिकन भक्तपुर नगरपालिकाले आफैले होस् शिशुशालादेखि भनौँ वडा वडामा शिशु स्याहार केन्द्र, 92वटा स्कुलमध्ये 33वटा सरकारी स्कुल अब नगरपालिकाकै मातहतमा आइसकेको र 7वटा कलेजहरू नगरपालिकाले चलाइरहेको हुँदा खेलाडीका छोराछोरीहरू हाम्रो कलेजहरूमा राष्ट्रिय र अन्तर्राष्ट्रियमा पदक जितेको, अन्तर्राष्ट्रियमा सहभागिता त्यसको सिफारिस हुनुपर्छ वडाबाट र त्यहीँबाट त्यो सिफारिस आयो भने अहिले पढाउने विषय हामीसँग छ। किनभने हामीसँग इन्जिनियरिङदेखि अन्य थुप्रै विषयहरू मास्टर्स डिग्रीसम्म पढाउने कलेजहरू भएको हुँदा पढाइको निम्ति हाम्रो कुनै समस्या छैन। गरिबलाई पनि हामी त्यतिकै निःशुल्क पढाइरहेकोमा अब के राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीलाई नपढाउने कुरै भएन। हामीले त्यसको निम्ति मात्रै छुट्याइराखेको बजेट मात्रै 4.25 करोड रुपियाँ गरिब, भेन्डा र यस्तै विशेष व्यक्तित्वहरूको निम्ति त्यो कलेजमा राष्ट्रिय स्तरका खेलाडीहरूलाई हामी त्यसो दिइरहेका छौँ। र त्यसै गरिकन हरेक वर्ष भक्तपुर नगरपालिकाले अन्तर्नगर खेलकुदको प्रतियोगिता गरेको छ। अहिले हामी 74 सालमा निर्वाचित भएदेखि 78 सालमा कोभिडको कारणले बाहेक 74 सालमा भलिबलको, 75 सालमा कराते, 76मा एथलेटिक्स, 77मा बुढीचाल, 79मा खोखो र गएको 2080 सालमा महिला कबड्डी अन्तर्नगर हामीले सम्पन्न गरिसकेका छौँ। त्यसै गरिकन हरेक वर्ष हामीले खेलाडीहरूको अन्तर विद्यालय खेलकुद प्रतियोगिता भनेर गर्छौँ। त्यसमध्ये हामीसँग 92वटा विद्यालयहरूमध्ये अस्ति गएको खेलकुद प्रतियोगितामा 81वटा विद्यालयले भाग लिएका थिए भने त्यसभन्दा अगाडि 70-72वटा स्कुलहरूले भाग लिएका थिए। करिब करिब खेलाडीहरूको सङ्ख्याको हिसाबले हामीसँग 2200-2500 खेलाडीहरूले भाग लिन्छन्।
हामीले एउटा नाराकै रूपमा भनौँ न प्रचार के गरेका छौँ भने प्रत्येक विद्यार्थीलाई एउटा न एउटा खेलकुदमा अतिरिक्त क्रियाकलापमा सहभागिता गराउनुपर्छ भनेर जुन जुन स्कुलले भाग लिँदैन ती विद्यालयलाई बोलाएर हामी कुराकानी गर्ने गर्छौँ र हरेक विद्यालयलाई भाग लिने बित्तिकै हामी चाहिँ कमसेकम 10,000 12,000 खेलकुद सामग्री नै हामी दिन्छौँ। त्यो सबै उपलब्ध गरिराखेको हुँदा धेरैले त्यो सहभागिता भए पनि जनाउँछन्। हारजितको कुरा भन्दा पनि सहभागिता गराउने प्रयास हामीले गरेका छौँ। त्यसैले पनि राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलाडीहरू भक्तपुरबाट थुप्रै अहिले उत्पादन भइरहेको छ र सँगसँगै भक्तपुर नगरपालिकाले हरेक वर्ष राष्ट्रियमा पदक जितेकाहरू अन्तर्राष्ट्रियमा सहभागिता हुनेहरूलाई सम्मान कार्यक्रम भनेर हरेक वर्ष त्यो सम्मान कार्यक्रम हामी दिन्छौँ र त्यसमा हामीले विभिन्न सम्मानका कार्यक्रमहरूमा विभिन्न पुरस्कृत गर्ने त्यस्ता कामहरू हामीले गरिरहेका छौँ। त्यस्तै गरिकन खेलकुद प्रशिक्षकहरू विद्यालयमा सबै ठाउँमा खेलकुद प्रशिक्षकहरू हुने हुँदा प्रशिक्षक प्रशिक्षण भनेर व्यवस्था गरेका छौँ। हरेक वर्ष प्रशिक्षकहरूलाई हामीले छुट्टै प्रशिक्षण कोर्स दिने गर्छौँ। त्यो वर्ष निरन्तर हामीले गरिरहेका छौँ। विद्यालयमा नियमित रूपमा हाम्रो आत्मरक्षाको निम्ति भनेर विशेष गरी महिलाहरूलाई हामी तालिम दिन्छौँ। आत्मरक्षाका प्रशिक्षकहरू पठाउँछौँ। विद्यालय विद्यालयमा आत्मरक्षाका त्यो प्रशिक्षणहरू हामीले दिइरहेका छौँ। अहिले विभिन्न ठाउँहरूमा यो योगको कुराहरू आइसकेपछि त्यसको विकल्प भन्ने हिसाबले एउटा शारीरिक व्यायाम आवश्यक छ भनेर हामीले छिकोङ भनेर व्यायामहरू सबै वडामा हामी सञ्चालन गरिरहेका छौँ। अस्ति भर्खरै केही दिन अगाडि मात्रै पनि हामीले यो भाजा पोखरीमा 450 जनाको एउटा प्रदर्शन पनि गऱ्यौँ। प्रत्येक वडामा 100-150 जनाको त्यो हरेक दिन बिहान 5 बजेबाट त्यो छिकोङ व्यायाम सुरु हुन्छ। त्यो काम हामीले प्रत्येक वडामा त्यसरी गरिरहेका छौँ। त्यसै गरिकन खुला व्यायाम भनेर व्यायामशालाहरू यहाँहरूले पनि सुन्नुभएको होला। ठाउँ ठाउँमा खाली ठाउँमा 23 ठाउँमा हामीले व्यायामशालाहरू खोलिदिएका छौँ, जसलाई जुन बेला फुर्सद हुन्छ त्यो बेला गएर त्यो व्यायाम गर्नुको निम्ति भनेर ठाउँ ठाउँमा ती व्यवस्थाहरू हामीले गरेका छौँ। यो हिसाबले भक्तपुर नगरपालिकाले खेलकुदलाई पनि प्राथमिकतामा राखेर काम गरिरहेको छ। हामीले निरन्तर त्यसलाई अगाडि बढाउने कोसिस गरिरहेका छौँ। यसको अलावा केही मन्त्रालय मन्त्रीज्यू र सचिवज्यूहरूलाई केही सुझाव पनि हामीसँग छ। ती सुझावहरूको बारेमा पनि केही ध्यान दिनु होला भन्ने हामीलाई लाग्छ। सासाना कुराहरू केन्द्र र प्रदेशले हेर्ने होइन, पहिलो हाम्रो सुझाव। सासाना कुराहरू सबै प्रतियोगिताहरू होस्, त्यस्तै गरिकन प्रशिक्षण होस्, सबै स्थानीय तहलाई जिम्मेवारी दिनुपर्छ। मध्यम स्तरको छ त्यो प्रदेशलाई जिम्मेवारी, राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरको मात्रै राज्यले या भनौँ सङ्घ सरकारले गर्दा राम्रो हुन्छ। त्यसले गर्दाखेरि कुनै पनि दुविधामा पर्दैन। एउटा खेलकुदको स्पष्ट नीति हुनुपर्छ अनि सहयोगको नीति पनि हुनुपर्छ। यदि कुनै नगरपालिकाले नगरस्तरीय या अन्तर्नगर खेलकुद प्रतियोगिता आयोजना गर्यो भने यति रकम सहयोग गर्छौँ भनिदियो भने खेलकुदमा धेरै नगरपालिकाहरू उत्साहित हुन्छन् र खेलकुद प्रतियोगिताहरू निरन्तर रूपमा चलिरहन्छ। जति बढी प्रतियोगिता र सक्रिय हुन्छ त्यो सक्रियतामा राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरू उत्पादन हुने हो। हाम्रो निष्क्रियताको कारणले गर्दाखेरि अहिले त्यति उत्पादन भइरहेको हामीले देखिराखेका छैनौँ। त्यस्तै गरिकन पूर्वाधारहरू निर्माणमा पनि सासाना कुराहरू पूर्वाधार निर्माण गर्ने बेलामा त्यो स्थानीय तहलाई जिम्मेवारी दिइदिनुपर्छ। यो 10-20 लाख 1-2 करोडको काम सङ्घले गर्ने होइन, कमसेकम 5 करोड जति मात्रै खर्च लाग्ने हो भने सिधै त्यो स्थानीय निकायलाई दिइदिनुहोस्, निगरानी गर्नुहोस्, अनुगमन गर्नुहोस्, कडा गर्नुहोस्, यति अवधि भनेर समय तोकिदिनुहोस्, जे जे गर्नुपर्छ गरौँ। तर त्यो सबै कुराहरू केन्द्रले लिन खोज्दाखेरिको एउटा समस्या पनि हामीले देखिरहेका छौँ। त्यसै गरिकन प्रशिक्षकहरूको सन्दर्भमा पनि विभिन्न विषयका खेलकुदहरू स्थानीय तहलाई उपलब्ध गराउने अथवा भनौँ रकम मात्रै बजेट मात्रै उपलब्ध गराइदिँदा पनि हुन्छ। नियुक्ति स्थानीय तहलाई नै जिम्मेवारी दिने, बजेटलाई यति बजेट बराबर यो खेलकुद जस्तो कराटे भयो, बक्सिङ भयो, अन्य अन्य विभिन्न खेलकुदहरू हुन्छ, त्यसको निम्ति यति भनेर भन्नुहोस्, निगरानी गर्नुहोस् र त्यो सबै कामहरू गरौँ। तर सबै काम केन्द्रले गर्छु भनेर बस्दाखेरि अहिलेको समयमा सक्दैन, किनभने सङ्घीयता भनेकै एउटा स्वायत्तता हो, एउटा विकेन्द्रीकरण हो, अधिकार विकेन्द्रीकरण हो। हामी सङ्घीयताको कुरा पनि गर्छौँ, अधिकार नियन्त्रण गर्ने खोजेको हामीले अनुभव गरिराखेका छौँ। त्यस्तो हुँदाखेरि विकास गाह्रो हुन्छ, हामीले आफैले अनुभव गरेको कुरा। त्यसकारण भक्तपुर नगरपालिकाले केन्द्रको मुख नताकिकन, प्रदेशको मुख नताकिकन हामी आफैले गर्न सक्छौँ, जति सक्छौँ त्यति गरौँ भनेर अगाडि बढेको हो।
र त्यसै गरिकन सङ्घ प्रदेश र स्थानीय तहको खेलकुद समितिहरूको बिचको समन्वयको आवश्यकता छ। अहिले समन्वय छैन। हाम्रो नगरस्तरीय हामीसँग थुप्रै विषयका खेलकुद समितिहरू छन्, धेरै गतिविधिहरू खेलकुदको भइराखेका हुन्छ, अनि जिल्ला खेलकुद भन्छ, अर्को भन्छ, त्यो समन्वय नै छैन। यस्तो समन्वय नहुँदाखेरि जुन हिसाबले हाम्रो खेलकुदको विकास गर्नुपर्ने हो त्यो पनि हुन सकिरहेको जस्तो हामीलाई लागेको छैन। र पुरै क्षेत्रमा हामीले यो अधिकारको कुरा गर्ने बेलामा हामीले बरु स्पष्ट यसरी नै अन्तर्क्रिया गरेर छलफल गरौँ, यो अवसरमा स्थानीय तहलाई दिउँ न, यो केन्द्रले गरौँ न भन्ने खालको भयो भने पहिले राय लिनुहोस्, निर्णय यहाँहरूले नै गर्नुहोला, राय त नगरपालिकासँग लिन मिलिहाल्छ। अनि त्यस्तो गर्नुभयो भने एकदमै राम्रो हुन्छ। अहिले हाम्रो सबभन्दा कमजोर पक्ष हामीसँग के छ भने पूर्वाधारै कमी हो। जसले जे भने पनि अन्तर्राष्ट्रिय जगतमा बेइज्जतै छ। हाम्रो एउटा रङ्गशालामा खेलिरहेको देख्दाखेरि के होला, अब हाम्रो क्रिकेट रङ्गशाला बनाउनुको निम्ति एउटा निजले योलाई दिने सरकार के भन्ने, हामीले राज्यले गर्नै पर्ने काम होइन र। यस्ता ठुल्ठुला कामहरू अर्बौँको प्रोजेक्टै दुईजना तिनजनाको त्यो कम्पनीलाई दिन्छ साथीहरू। अब मन्त्रालय कसरी विकास हुन्छ हाम्रो? त्यो कुरा हामी गरौँ सक्छौँ। सबै देशभरिका नगरपालिकाहरू छँदैछन्, मन्त्रालय छ, प्रदेश छ, ल सबै मिलेर यस्तो गरौँ भन्यो भने किन सक्दैन? खेलकुद तयारी गर्नु अगाडि बढाउनुको निम्ति हामी सबै तयारी नै अवस्थामा छौँ। त्यसरी नै खेलाडीले देशको प्रतिनिधित्व गर्ने हुँदा खेलाडीहरूको विषयमा अलिकति आत्मगौरव बढाउने त्यो काम पनि हामीले गर्नुपर्ने आवश्यकता हामीले देखेका छौँ। किनभने अहिले खेलाडी पलायनका कुराहरू मन्त्रीज्यू स्वयंले पनि बताउनु भएको छ। वास्तवमा भन्यो भने अहिले खेलाडी नाम मात्रैको भयो, दुईजना खेलाडीको ठाउँमा उत्सव चाहिँ पाँचजनाको हुन्छ। राज्यकै बेइज्जत भइराखेको छ अहिले। पदक जित्न नसक्नु त छुट्टै कुरा छ हाम्रो, तर बाहिर भन्दाखेरि पनि खेलाडीहरू आफै त्यहाँ भागेको कुराहरू हामीले सुन्छौँ। किन हुन्छ यो? यसको एउटा कारण पनि छ। खेलाडीहरूलाई हामीले सम्मान नगरेको मात्रै होइन, रोजगारी पनि हामीले दिन सकेका छैनौँ। कति राष्ट्रिय खेलाडीहरू गिटी टुटिरहेको हामीले देख्छौँ नि दृश्यहरू। खेलाडीलाई अघि मन्त्रीजीले भन्नुभयो जस्तै गहनाहरू त भन्छौँ, हाम्रो के भइराखेको छ हामीले हेर्नु पर्ने हो नि। कति राष्ट्रिय खेलाडीहरूले पदक जितेकाहरूको एउटा सामान्य आफ्नो जीवनयापन गर्ने अवस्था पनि हामीसँग छैन। अन्तर्राष्ट्रिय जगतको कुरा गर्ने हो भने बच्चादेखि नै उनीहरूलाई त्यो तालिम दिने, खाने, नुहाउनेदेखि सम्पूर्ण कुरा राज्यले बेहोर्छ नि। यस्तै खेलाडीहरू मात्रै अन्तर्राष्ट्रिय जगतमा अगाडि आएका छन्। अब हामी त एकचोटि खेल्नुभन्दा अगाडि अझ क्लोज क्याम्पमा राख्न समेत पनि हामी समय दिँदैनौँ, त्यति पनि हामीले गर्न सकिराखेका हुँदैनौँ क्या। त्यसपछि कहीँ खेलाडीहरूले के भन्छ, ओहो हाम्रो यस्तो छ भने त्यो खेलाडीहरू आफ्नै पीडाहरू त्यो टेलिभिजनमा आउँदाखेरि अब हामीले के सोच्ने, त्यसमा जिम्मेवार त हामीले हो नि। राम्रो भए पनि नराम्रो हामी पनि राम्रो नै बनाउन चाहन्छौँ। कहाँनिर कमजोरी हो र त्यतातिर जाउँ। हामीले खेलाडीहरूलाई कमसेकम पनि त्यो इक्विभ्यालेन्सी डिग्री बिए पास गरेको, एमए पास गरेको एउटा गरिदिएको भए के हुन्थ्यो? मैले पनि त बिए पास गरेको छु, सर्टिफिकेटले जागिर खान्छ, जिन्दगीभर चाहिँ खेलाडी हुने, जागिर खाने बेलामा एसएलसी पास छैन भनेर खुवाने, त्यही काम उसले ठिक पढाइमा राखेको भए पिएचडी पास गर्छ उसले। खेलाडी पनि त जीवन हो नि, उसको त पुरै परिवार लाग्छ, न खानपानको व्यवस्था छ, न उसले उसको सिटको कदर छ। हो, यो विषयमा अलिकति मन्त्रालयको ध्यान जानुपर्छ भन्ने लाग्छ है। त्यसैले सकेसम्म यो मन्त्रालयले अब खेलकुदको युनिभर्सिटी नै बनाउने हो कि सोच्नु होला, अब कति सम्भव छ। तर यति भनिरहँदाखेरि हामीलाई कहिलेकाहीँ 4 महिना 6 महिना सरकार परिवर्तन भइरहने देशमा अब सुझाव दिएर पनि के होला जस्तो कहिलेकाहीँ त्यस्तो पनि लाग्छ हामीलाई। यथार्थ कुरा है, यो कुरा हामीलाई लागेको कुरा हो। किनभने एउटा मन्त्रीजीसँग हामी यसरी नै छलफल गर्छौँ, केही हामीसँग भएका विचारहरू सेयर गर्छौँ, अर्को पटक आउँदाखेरि बैठकमै अर्को बैठक बोलाउँदाखेरि अर्को मन्त्री हामी पाउँछौँ। अब कसरी उनी हो? त्यसैले राजनीतिक स्थायित्व पनि एउटा महत्त्वपूर्ण पक्ष रहेछ हाम्रो आफ्नो अनुभवमा। शिक्षा र स्वास्थ्य हामी सबैकै सरोकारको विषय हो। नगरपालिकाले भक्तपुर नगरपालिकाले जति सक्छ आफ्नो तरिकाले काम गरिरहेको छ। मैले आफूले गरिरहेको, नगरपालिकाले गरिरहेको कामबारे यति संक्षिप्त जानकारी गराएँ। हस्, धन्यवाद।